एकदमै मुभी चाहिँ एकदमै ठिक छ। म यो पूर्णबहादुरको सारङ्गी हेरेर नरोएको मान्छे आज चाहिँ आँसु आयो। म कति 1-2 मिनट बोल्न मिल्छ? जुन यो बाहिर विदेश गएर जेलमा बसेको त्यो कथा छ नि यो फिल्मको, त्यो चाहिँ मलाई के मन छ भन्दाखेरि म पनि बाहिर गएर जेल गार्डमा चाहिँ म बहराइनको जेल गार्डमा म आफै ड्युटी गरेर आएको मान्छे। यस्ता सयौँ नेपाली छन् यस्तो कथाहरूमा चाहिँ उहाँहरू चाहिँ बिना गल्ती पनि फँसेका 25-30 वर्ष जेल चाहिँ सजाय भोगेका दाईहरू टन्नै हुनुहुन्थ्यो कि म चाहिँ जेलमै काम गरेर आएको, म जेल गार्डमा। त्यही भएर यो कथाले चाहिँ एकदमै मन छ। पूर्णबहादुर सारङ्गी हेरेर नरोएको मान्छे मेरो यहाँ चाहिँ आँसु आयो है। लास्ट टाइम भोगेको भन्दा मैले देखेको नेपाली दाईहरू जो हुनुहुन्थ्यो त्यहाँ जेलभित्र बिचरा बिना गल्ती गएको दाईहरू मैले रियालिटी देखेँ, उहाँहरूको ड्युटी बसेर आएको म। त्यही भएर चाहिँ यो चाहिँ एकदमै मन छ यसलाई।
ल यो विदेश गएका नागरिकहरूलाई चाहिँ विदेश
सान्दर्भिक राम्रो भावुक बनाउने, हामी छोराछोरी भएकोले एकदम भावुक बनाउने राम्रो छ। ल
नेपालले दूतावासले कुन कस्तो खालको नेपाल सरकारले सहयोग गर्छ र दूतावासले कुन हिसाबले चाहिँ सहयोग गरेर चाहिँ नेपाल फर्काउँछ भन्ने विषयवस्तुमा समेटिएको फिल्म रहेछ। धेरै राम्रो छ, धन्यवाद, शुभकामना।
ल thank you. एकदम दामी राम्रो, राम्रो, बवाल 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 समय सान्दर्भिक। सुरु सुरुमा हाँसेको लास्टमा हामी धेरै रोयौँ। लास्टमा चाहिँ मेरो बाबु ब्याचलर पढेछ, मेरो छोराको न भोलि हालत त्यस्तै हुन्छ भन्ने पिर लाग्यो क्या, त्यस्तो
यस्तो हुन्छ भन्ने
हो, त्यो दिन कसैलाई पनि नआओस्।
होइन, मतलब छोरालाई बाहिर पठाउँछु मन लाग्यो?
लागेन, लागेन, नेपालमै के गर्नु तर एकदमै एकदमै राम्रो छ, राम्रो छ, परिवार
कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो लाग्यो, धेरै रुवाइदियो, धेरै रुवाइदियो, धेरै रुवाइदियो, धेरै राम्रो, धेरै राम्रो लाग्यो।
आमा यसरी यसरी यसरी।
एकदम धेरै राम्रो छ, धेरै राम्रो छ। जसको छोराछोरी विदेशमा छन्, विदेशमा हुने छोराछोरीहरूको चाहिँ एकदम आमा बाउको मुटु नै फुट्छ त्यो फिल्म हेरेर।
मुभीले सारङ्गीलाई दगाइदिनु भयो।
धेरै राम्रो। मेरो पनि हस्बेन्ड विदेशमा हुनुहुन्छ, रुए धेरै सेकेन्ड पार्टदेखि त। श्रीमान एकदम
धेरै राम्रो लाग्यो। लास्टमा त धेरै राम्रो रहेछ लास्टमा चाहिँ। गीतले चाहिँ एकदम राम्रो लाग्यो। बिर्सी आउँदैन।
ए बब्बाल छ, बब्बाल यस्तो कहाँ म जाने जाने, अफकोर्स जाने हो।
एकदम राम्रो छ, सबै कोरियोग्राफी सबै राम्रो छ। हजुर
छोराहरू बाहिर हुनुहुन्छ कि?
छैन, छोरा यहीँ आइरहेछ।
एकदम राम्रो, एकदम राम्रो बनाएको छ, एकदम राम्रो,
राम्रो छ, राम्रो, एकदम राम्रो लाग्यो।
बबाल छ, बबाल छ, दामी छ। हजुर
एक्सलेन्ट, एक्सलेन्ट, एक्सलेन्ट छ, एकदम राम्रो छ।
राम्रो फिल्म एकदम राम्रो बनेको
टिमलाई बधाई छ, एकदम राम्रो फिल्म लाग्यो।
कोही बाहिर हुनुहुन्छ कि?
एकदम राम्रो,
राम्रो,
दुई भाइ हुन् बाहिरतिर बसेको, एक भाइ यहाँ। ल राम्रो,
एकदम राम्रो छ, मार्मिक छ, होइन,
राम्रो,
राम्रो छ,
राम्रो छ, राम्रो, रमाइलो।
कहानी एकदम राम्रो छ, कहानी राम्रो छ। ल
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यसले चाहिँ नेपालको वास्तविक धरातललाई चाहिँ उजागर गरेको छ। यस्तो फिल्महरू हामी फेरि पनि प्रतीक्षा गर्छौँ। राम्रो
एकदम धेरै धेरै राम्रो लाग्यो हामीलाई। र जुन यो मेरो भान्जाले गर्नुभएको यो कोसेढुङ्गा फिल्ममा चाहिँ एकदम धेरै हामीले सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो। धन्यवाद मेरो भान्जालाई धेरै धेरै।
धेरै राम्रो। हजुर पनि कोही छोरा बाहिर हुनुहुन्छ र?
हुनुहुन्छ, हुनुहुन्छ।
अति राम्रो, राम्रो छ एकदमै। त्यो पूर्णबहादुरको सारङ्गीको पार्ट 2 जस्तै जतिकै एकदम राम्रो लाग्यो मलाई चाहिँ। म खुसी छु। होइन, रुनु नै त कुरो होइन, चस्मा त्यसै लाग्यो हो त, बुझिहाल्नु भयो त।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम ठिक लाग्यो।
राम्रो लाग्यो, हजुरको नि छोराहरू बाहिर हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ? कति कति याद आयो आफ्नो छोराको?
यदि तपाईँको